नमस्कार सबै दाजुहरूलाई नमस्कार।
नमस्कार।
आज हामीले बाघखोरका तीनजना हस्तीहरूलाई निम्ताएका छौँ बाघखोर छलफल चौतारी उद्घाटनका लागि। यो अनौपचारिक कार्यक्रम उद्घाटन हो। हामीहरू चाहिँ के भने एउटा यो देशमा व्यापक छलफल गरौँ ठाउँ ठाउँबाट, गाउँ गाउँबाट एकचोटि। अब बन्दुक भाला हतियारको जमाना सकियो, अब वैचारिक युद्धको जमाना भयो। हामी आफआफ्नो ठाउँबाट सामाजिक दूरी कायम गर्दै कोरोना महामारी भए पनि हामी छलफल बहसहरू सुरु गरौँ भनेर यो एउटा बाघखोर छलफल चौतारी भनेर एउटा कन्सेप्ट सुरु भयो। बाघखोर भनेको यो ठाउँको, अहिले हामी जहाँ छौँ दाईहरूले बताउनु हुनेछ, यो ठाउँको पुरानो नाम हो। म अलिक आजका सहभागी दाजुहरूको परिचय गराउन चाहन्छु। यताबाट उहाँ मेरा दक्षिणतिरका निकट छिमेकी छत्र कार्की, छत्र दाई, उहाँ चाहिँ उर्लाबारी नगरपालिका वडा नम्बर 7 का यहाँ हाम्रा सदस्य हुनुहुन्छ। अनि त्यसै गरी उता दाई हुनुहुन्छ भूपाल कार्की, अग्रज हुनुहुन्छ हाम्रो बाघखोरका, समाजसेवी हुनुहुन्छ। त्यसै गरी यता सुरवीर कार्की दाई, उहाँ पनि निकट छिमेकी मेरा दक्षिणतिरका र उहाँ पनि समाजसेवी हुनुहुन्छ। लामो समय नेपाल ब्याङ्कमा काम गरेर रिटायर हुनुभएको छ र अहिले आफ्नै घर गृहस्थीमा व्यस्त हुनुहुन्छ। आज हामी यो ठाउँको इतिहास खोतल्नेछौँ, यानि बाघखोरको उर्लाबारी 7 अन्तर्गत स्कुल डाँडाबाट अलि दक्षिण, कुलुङ चोकबाट मासतिर, बरगाछीबाट पश्चिम जहाँ ठोकिन्छौँ हामी त्यहाँ बाघखोर। अब अलिकति छत्र दाइलाई सोधौँ म सर्वप्रथम, कसरी यो बाघखोर रहन गयो अनि आज फेरि बाघखोर भनेर फेरि प्रायःले चिन्दैनन्, पुरानालाई मात्रै थाहा छ, अनि कसरी फेरि मेटियो भनौँ न एक किसिमले यता।
यो पहिला जङ्गला मुलुकमा यस ठाउँमा चाहिँ बाघहरू एकदम, बाघको गुँडहरू बाघहरू एकदम थियो अरे। बाघ बसेर यस ठाउँमै बाघखोर भएको अरे। यहाँ हाम्रो बाबुबाजेहरूले त, बाबुहरूले नै, हामीले नै बाघहरू त हामीले त देखिनौँ होइन, तर बाउहरूले चाहिँ धेरै हाम्रो पालामा जङ्गलै जङ्गल थियो, जङ्गल सालघारी एकदम सराङ सराङ हुन्थ्यो।
हजुर,
हामीले यहाँ धेरै दुःख गरेर अहिले बजार यत्तिको बजार हुन्छ भन्ने हामीले नै सोचेकै थिएन। तर अहिले यो पहिला अब आएर यहाँ हामीले पहलमान चोक राख्यौँ।
हो हजुर,
हाम्रो ठुलो बुवा हुनुहुन्थ्यो है, ठुलो बुवाको नामबाट हामीले यहाँ पहलमान चोक राख्न खोज्यो।
हजुर,
पहलमान चोक धेरैतिर व्यापक पनि गयो, हामीले लायन्स क्लबको उसमा धेरैतिर पनि पठायो पहलमान चोक। अहिले आएर फेरि हाम्रो उसमा पहलमान चोकमा अलिकति नगरपालिकाको उसमा अलिकति ऊ भएको हुनाले हामीले फेरि पुरानै नाम यसलाई बाघखोर राखौँ भनेर कायम गर्ने भएर बाघखोर नगरपालिका पनि बाघखोर भएको छ। यहाँ हामीलाई विजय कार्की, हाम्रो आदरणीय दाइ विजय कार्कीले, हाम्रो काका छोराले 3 लाखमा बाघ एउटा बनाउन ऊ दिनुभएको, बाघको बाघ बसेको बाघको ऊ दिनुभएको छ 3 लाखमा।
बाघको मूर्ति बनाउने छ नि यो चाहिँ। ए हजुर
अब त्यो छिटै नै यहाँ स्थापना हुन्छ र राख्ने कार्यक्रम हुन्छ यहाँ बाघको। त्यो
हजुर, ठिक छ दाइ, इतिहासमै फर्क्यौँ हामी, यो कुरामा पनि फेरि आउनेछौँ। अलिकति इतिहासमै फर्क्यौँ। बाघखोर भनेपछि यहाँ बाघलाई थुनेको खोर थियो क्यारे, अलिक खुलोस् त, तपाईँलाई के के सम्झना छ बाघहरूले भनेको कुरा?
मलाई त्यो बाघमा चाहिँ होइन, बाघ यहाँ बस्थ्यो अरे, त्यो बाघका खोरहरू थिए अरे भनेर ओडारहरू चाहिँ खोरै थुनेको चाहिँ त्यस्तो थाहा भएन हामीलाई।
ओडारहरू थिए, यहाँबाट करिब 150 मिटर दूरी हो त्यो, धेरै टाढा पनि होइन।
हजुर, यही हो, यो एरिया सबै बाघखोर हो।
बाघखोर हो यो।
यो पछि आएको यो कुलुङ चोक त अहिले भर्खरै कुलुङ चोक भएको, राईहरूले त्यहाँ अलिकति ऊ बनाएर।
ए धेरै पछि आएको हो। भनेपछि एक किसिमले भने स्कुल डाँडाबाट दक्षिण, बरगाछीबाट पश्चिम, भद्रामारीबाट पूर्व, कुलुङ चोकबाट मासतिर यो बाघखोर हो।
हजुर, माथि यो बाघखोर हो यो एरिया।
अब म जान्छु हाम्रा अग्रज भूपाल दाई, अब दाईलाई के सम्झना छ बाघखोर कसरी नाम, दाईको के के सुन्नु भएको छ बाहरूबाट, बाउ बाजेहरू?
बाघको खोरै त हामीले देख्यौँ, तर विशेष गरेर हामी केटाकेटी हुँदा यो ठाउँ पुरै जङ्गल थियो, सखुवाका गाछीहरू थिए र हामी हिँड्दाखेरि त्यो सखुवाका गाछीका पत्ता बजाउँदै हिँड्थ्यौँ हामी केटाकेटीमा।
हजुर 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 हजुर
त्यो अवस्थामा यहाँनिर चाहिँ हाम्रा अग्रज बुवाहरूले ठुल्ठुलो गोठ, गाई गोठ, भैँसी गोठ यी इत्यादिहरू पाल्नुभएको रहेछ।
हजुर हजुर।
अनि यस्ता गोठ ठाउँ ठाउँमा, यहाँ एउटा गोठ, त्यहाँ पर एउटा गोठ, उता एउटा गोठ, अनि यस्तो गोठको अवस्थामा चाहिँ नि बाघहरू त्यहाँ आउँथे अरे।
बाछा खान आउँथे, बाछा चोर्नलाई।
त्यो अवस्थामा यहाँका गाउँले मिलेर, त्यो अवस्थामा त गाउँ त पातलो थियो, तर काम गर्ने मान्छेहरू पनि थिए होलान्।
हजुर हजुर,
बाघको एउटा खोर बनाएको थियो अरे,
ए
योभन्दा अलिकति मासतिर भन्नाले हाम्रो दुर्गाबहादुर काकाको घर पश्चिमतर्फ।
हजुर हजुर,
त्यति भइसके पछाडि त्यो बाघको खोरमा बाघ पसेको थियो अरे।
ए
त्यस्तो कसरी बनाएको थियो त्यतिखेर एउटा त्यस्तो कुरा सुनिएको हामीले त्यो अवस्थामै।
त्यस्तो खालको किंवदन्ती भनाइ चाहिँ त्यस्तो खालको छ। त्यो बाघलाई त्यहाँ बाघले चाहिँ यहाँ बाछा पाडा खाइदिन्थ्यो अनि उसलाई थुन्नको लागि।
त्यसरी जस्तो अनि बाघ आउने बाटोमा, बाघ त एउटै बाटो हिँड्थ्यो अरे, अनि त्यो बाटोमा चाहिँ एउटा भनौँ न त्यो अब जाल थापे जस्तो गरेर एउटा खोर बनाएको थियो अरे।
हजुर। ए हजुर।
त्यो खोरमा बाघ थुनेको थियो अरे, थुनिएको थियो अरे।
ए अच्छा अच्छा।
त्यस पछाडि बाघखोर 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 बाघखोर, अब खोर भएपछि बाघखोर हुँदै हुँदै गयो।
भनेपछि यहाँ ए
बाघ बस्थ्यो होला त्यो बेलामा, पुरै जङ्गल थियो।
अत्याधिक बाघहरू थिए यहाँ त्यो विचारमा।
हामी केटाकेटी हुँदा पुरै जङ्गल थियो। अब यहाँदेखि मुनि यो टोटल जङ्गल थियो सखुवागाछी।
हजुर
पछि पछि फाँडिँदै गयो र त्यो अवस्थादेखिको हाम्रो जुन अहिले हामी जुन ठाउँमा बसेका छौँ, जुन हाम्रो अहिलेको मिलडाँडा भनिँदैछ, जस्तो हामीले त्यो अवस्थामा देखेको मात्रै पात सोरियो, पात चाहिँ सोरिएको छ, रुख काटियो, पात सोरियो, बलुवा त्यस्तै छ, अलिअलि गिटीसिटी हालियो होला।
हजुर हजुर हजुर। रुखहरू काटिए। हजुर हजुर
अहिले भर्खर तत्काल यसो ड्रेन देखिँदैछ यहाँ।
हजुर।
अरू विकास भनेको जस्ताको तस्तै देखिन्छ।
त्यसमा नि विकासमा नि हामी आउँछौँ। अब एकचोटि म सुरवीर दाईतिर आउँछु। बाघखोर सम्बन्धी के के दाईहरूले आफ्नो अनुभव सुनाउनु भयो, तपाईँको चाहिँ के छ त बचपनमा जोडिएको कहानीहरू बाघखोरसँग अलिक सुनाउनुहोस् न।
धन्यवाद देवराज भाइ। यहाँ अब पहिला हाम्रो बुवा बाजेहरूले चाहिँ भन्दाखेरि अब यो यता पनि गहिरो उता नि गहिरो, यो चाहिँ अलिकति डाँडो ठाउँ, अनि त्यसै गरेर चाहिँ अब यो डाँडो ठाउँ भएको हुनाले दिनभरि बाघहरू चरेर अन्यत्रबाट चाहिँ यो डाँडो ठाउँमा बास बस्ने भएको हुनाले यहाँ बाघखोर भन्ने कुरो चाहिँ रह्यो।
हजुर
अब भूपाल दाइले भने जस्तै त्यसरी नै बाघको खोर चाहिँ त्यतिखेर जङ्गल मुलुकमा चाहिँ अब गाईबस्तु चराउने भने त्यस्तै हुन्थ्यो।
हजुर
अब त्यसलाई चाहिँ मान्छे थोरै, अब त्यतिखेरको बाबुबाजेको पालामा अब जमानाको कुरोमा अब कसरी बाघको खोर बनाए के गरे होइन, अब जाल थापेर होला त्यो, त्यसरी गर्दाखेरि चाहिँ अब बाघको खोर भन्ने कुरो बाघखोर बाघखोर भन्ने भयो। अब यो विशेष गरेर यो डाँडो ठाउँ भएको हुनाले मासतिरपट्टि के अरे हाम्रो स्कुल डाँडा भनिन्छ, तलतिरपट्टि मिल डाँडा भनिन्छ।
हजुर हजुर। डाँडा भनिन्छ।
यो डाँडो ठाउँ भएको हुनाले अब बाघ अब हरेक पशुहरू भनौँ न, बाघ चाहिँ अब विशेष गरेर चाहिँ जङ्गल मुलुकको चाहिँ अब राजा भएको हुनाले त्यसको चाहिँ गन्तीमा आयो।
डाँडा हो यो। हो हजुर। ए
अरू अरू जनावर पनि थियो होला, विशेष गरेर अब यो डाँडोमा चाहिँ खेल्ने भएको हुनाले यसलाई चाहिँ बाघखोर भन्ने अब बाबुबाजेको कुरोमा चाहिँ अब हामीले अब सुन्नमा आएको भनौँ न, अब त्यो त्यति जानकारी छ।
हजुर हजुर। केही अगाडिसम्म जस्तो केही अगाडिसम्म नै त्यहाँ बाघका खोरका चाहिँ ती काठहरू अवशेषहरू थिए भनेर चाहिँ भने तपाईँले बाल्यकालमा देख्नुभयो कि देख्नु भएन?
अब त्यो चाहिँ मलाई त्यति थाहा भएन, देखिनँ पनि है।
हजुर हजुर हजुर
अब हामीहरूले थाहा पाउँदा चाहिँ यही सालका रुखहरू थिए, त्यो सर्लाङ सुर्लुङ उतै घारी थिए। अब साना साना केटाकेटीमा बाघ आउँछ बाघ आउँछ भन्ने चाहिँ अब बुवाहरूले भन्नुहुन्थ्यो।
हजुर
अब हामी त्यसो भनेपछि घरभित्र बस्ने, अब सानो केटाकेटीमा डरै हुने, त्यही मात्रै थाहा छ।
हजुर।
अरू खास त्यस्तो कुरोहरू चाहिँ त्यति थाहा छैन।
अच्छा, एउटा सोधिहाल्यो, यहाँनिर अहिले हामी जहाँ बसेका थियौँ यहाँ एउटा पैनी थियो पहिला, त्यसको बारेमा अलिकति बताउनुहोस् त।
यो पैनी त यो खोल्सो, यो धेरै लामो पैनी चाहिँ होइन यो।
हजुर हजुर हजुर
यहाँनिर चाहिँ एउटा खोल्सो भएको हुनाले यहाँनिर अब भनौँ त्यतिखेर बाघहरू चाहिँ हिँड्ने ओर्ने ठाउँ भएको हुनाले अब के तरिकाले त्यो रह्यो त्यो जग्गाहरू होइन।
हजुर हजुर हजुर।
अब त्यस्तै हिसाबले अब यो पशुहरू खेल्ने ठाउँ भएको हुनाले नै रहेको होला।
ए
अब र यसलाई चाहिँ पछि बाटो कायम गरे हो यो बाटो त्यतिखेरको यो ऐलानी जग्गा होइन, बाटो नै हो यो।
हजुर हजुर हो, अहिले पछि बाटो। ए अच्छा,
यसलाई कुनै ऐलानी जग्गा यस्तो त्यस्तो भन्ने त्यो कतिपय कुरा सुन्नमा आउँछ, तर त्यस्तो बाटो चाहिँ यो
हो हो, यो बाटो नै थियो, बिचमा मासियो, फेरि बाटो बनाएको छौँ हामीले होइन?
चाहिँ यो बिचमा चाहिँ के भने ठुलो बाटो यो यहाँनिर घुमौरो बाटो भएको हुनाले यसलाई चाहिँ पछि अब भोग चलनमा ल्याइयो हामीहरूले।
हजुर हजुर हजुर।
अब अहिले यो बाटो चाहिन्छ है भनेर चाहिँ हामीले नै बाटो खोलेर कायम गरेका छौँ।
हो हो हजुर हजुर, धेरै राम्रो कुरा। अब म छत्र दाईमा आउँछु। अब दाईले यो बताउनुहोस् कि के छ त बाघखोरको अहिले अघि विकासको नि कुरा हुँदै थियो, अनि त्यसमा हामी इतिहासमै अल्मलिरहेको थियौँ। अब तपाईँ त नगर सदस्य पनि हुनुहुन्छ यता, के कस्तो योजनाहरू छ? कालोपत्रे गर्ने आफ्नो ठाउँमा होला, ड्रेन बनाउने आफ्नो ठाउँमा, थप केही विकासहरू यहाँको बारेमा के छ नगरपालिकामा योजनाहरू के बताउन मिल्छ?
अहिले यो नगरपालिकामा हाम्रो विशेष यो पोहोरै हुनुपर्ने हाम्रो यो बाटोहरू यो कोरोना महामारीले गर्दाखेरि हामीलाई धेरै पछाडि पार्यो।
हजुर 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 हजुर
अहिले पनि हाम्रो यो उसमा 36 लाखको बराबर हाम्रो बजेट परेको छ। अब यो अलिक तलसम्म पिच हुन्छ, त्यहाँदेखि ड्रेन र ग्राभेल बनिएर जान्छ होइन, बिस्तारै क्रमिक रूपमा हुन्छ नै।
हजुर हजुर हजुर
तर यो हाम्रो उसमा चाहिँ के छ भने अहिले 55 वर्ष 55 वर्ष भयो हामी बसेको उर्लाबारी।
है, 55 वर्ष भयो।
यो उर्लाबारी पर थिएन, यो मात्रै थियो उर्लाबारी।
कति कति थियो अलिकति अन्दाज काट्नुहोस् त दाइ, स्कुल डाँडा?
यो स्कुल डाँडामा 2-4वटा घर होइन, अनि यता 1-2वटा घर, पछि मिल डाँडा बनिएको अलि पछि एकजना एउटा मिल अलि पछि पछि भएको, त्यहाँ एकजना साधु बस्ने, साधु नै थिए भनौँ न, साधु नै बस्थे त्यहाँ, एउटा साधु बस्थे।
हजुर हजुर हजुर। हाम्रो अमर दाईको मिल, चेरू बाको मिल पछि बन्यो। ए हजुर हजुर।
त्यहाँदेखि ती साधु अब मरेर गयो होला कहाँ के भयो है। घर हाटखोलामा 10-12वटा घर, अनि यहाँ जम्मै मान्छे नै अब कति पनि थिएनन् होइन। यहाँ खुलाल बाको घर, यहाँ रेग्मी बाको घर, यस्तै यिनीहरू थिए, एकदम पातलो घरहरू थिए होइन।
अलिकति त्यसमा चाहिँ म भूपाल दाईलाई सोध्छु अहिले, त्यसमा चाहिँ अब दाइले चाहिँ अलिकति विकासमै केन्द्रित भएर जस्तो बाटोको यो भयो, ड्रेनको भयो, अरू के के छ यहाँ अलिकति मलाई थप
विकासमा चाहिँ अहिले के छ भने हो, अब अहिले हामीले अब यो मन्दिरलाई मैले यहाँ एउटा राधाकृष्ण मन्दिर हाम्रो बाघखोरमा धेरै पुरानो ठाउँ, पछाडि परेको ठाउँ भनेर त्यहाँ मन्दिरको लागि पनि राखेको छ।
छ? हजुर हजुर।
तर 5 लाखसम्म गर्ने कुरा चाहिँ भएको छ भन्ने अध्यक्षज्यूले कुरा राख्नुभएको छ होइन।
ए ए
अब त्यो आयो भने त्यो मन्दिरलाई अहिले त्यो आउला।
हजुर
अनि यो अहिले हामीले पोल बत्तीहरू सबैतिर हामीले राख्दै जाँदैछौँ।
हजुर हजुर
यहाँ अहिले बिग्रिएका मर्मत पनि हुँदैछन्।
हजुर हजुर।
अँध्यारोमा नहोस्, धेरै अलिकति दुर्व्यसनीहरू आएर अलिकति यहाँ लफडा गर्ने भनेर हिजो पनि भन्दै थिएँ। त्यहाँ त्यो कुराहरूलाई हामीले मध्यनजर गरेर मर्मत अहिले हुँदैछ एकदम फटाफट।
कुन ठाउँमा ठ्याक्कै भन्नु त यो चाहिँ भर्खरै?
ठ्याक्कै यो महेन्द्र कार्कीको उतापट्टि त्यहाँ अहिले बोर्डिङले जग्गा लिएको छ नि, त्यहाँ बाँझो छ कि, त्यहाँ अलिक फटाकेटाहरू त्यस्तो आएर अलि हाउ गर्छन् भन्ने कुरो चिउरा मिलको बिचमा होइन, त्यस्तो छ भनेर अहिले अब विकास त अब बिस्तारै क्रमिक रूपमा हुँदै जान्छ।
ए ए ए ए ए भनेपछि यो कुलुङ चोक र चिउरा मिलको बिच। ए ए
अब यो मङ्सिर पुसमै हाम्रो पिच यहाँ कहाँसम्म बन्छ, त्यहाँदेखि ड्रेन र ग्राभल बनिने योजना छ यो बाटोलाई।
हजुर। ए ए हजुर।
अनि हाम्रो अब फेरि यहाँ बिचबिचमा हाम्रो बत्तीहरू पनि पुगेको छैन, त्यहाँ बत्तीहरू जान्छ
एउटा सोधिहाल्छु दाइलाई म होइन, यहाँबाट हाम्रो चाहिँ बाघखोरबाट उर्लाबारी चोक पनि खासै टाढा छैन, 5-6 मिनट पैदल जाँदाखेरि होइन।
छैन
तर बाघखोर चाहिँ जहिल्यै ओझेलमा छ भनिन्छ नि, के दाइलाई कस्तो लाग्छ? किन अलि ओझेलमा छ, स्याडोमा परेको हाम्रो गाउँ चाहिँ?
होइन। यो चाहिँ अब त्यही के रहेछ भनेदेखि ओजेलमा चाहिँ कस्तो भनेदेखि अब बजार एरियामा मान्छे धेरै बसिसके, हाम्रो पुरानो बस्ती हो, यो पुरानो बस्तीलाई चाहिँ अलिकति छाया पारे जस्तो।
हजुर हजुर हजुर। ए
मैले यसबारेमा नगरसभामा पनि बोलेको थिएँ, के भनेदेखि सबभन्दा पुरानो 12 सालभन्दा अगाडिदेखिको यो बाटो अहिले पछाडि किन पारियो भनेर त्यो प्रश्न पनि मैले त्यहाँ नगरमा पनि गरेको थिएँ।
हजुर। अँ ए ए
होइन यो यस्तो होइन, अहिले यसचोटिलाई यस्तो भयो भन्ने कुरा त्यहाँ भनियो।
किन सबैभन्दा पुरानो बाटो त उर्लाबारी चोकबाट थिएन हो त, स्कुल डाँडा हो नि त यो पहिला
सबभन्दा यो सबै उर्लाबारी नै थिएन, परको उर्लाबारी इटार रोडै थिएन, उर्लाबारी नै थिएन, यही उर्लाबारी थियो होइन, प्रमुख बाटो यो थियो, अहिले ओजेलमा छ
थिएन थिएन, यही हो प्रमुख बाटो चाहिँ यो हो। त्यही चाहिँ ओझेलमा छ। भने अहिले त कोरोना महामारीको कारणले गर्दा पनि कार्यहरू रोकिएका होलान्, मुनासिब नै होलान् होइन?
होइन। यो त ठिकै हो, यो पहिले लटमा पर्नुपर्नेमा नपरेको हुँदा मैले पनि आफ्नो यो पुरानो बाटो किन परेन भनेर त्यहाँ कुरा राखेको मात्रै हो।
ए ए
अनि अर्कोचोटि पऱ्यो, अब पर्दाखेरि कोरोना आयो, अब यस्तो छ यो।
कोरोना महामारी सुरु भयो, ठिकै छ, प्राकृतिक प्रकोप भयो, त्यसमा कन्सिडर, त्यसमा केही समस्या भएन।
हजुर,
बिस्तारै आफ्नो विकास भन्ने कुरा ग्रेजुअल्ली सबै सहज हुँदाखेरि हुँदै जाने कुरा हो।
आफसे आफ हुँदै जान्छ।
ठिकै छ, दाइलाई धन्यवाद। अब म फेरि एकचोटि भूपाल दाईसँग आउँछु, किनभने तपाईँ अलिक जेठो बाटो यहाँ भयो मध्ये तपाईँको छत्र दाईको पनि दाजु उहाँ, सुरवीर दाईको पनि डेफिनेटली दाजु होइन। मैले के सोध्छु भने तपाईँहरूका पिता पुर्खाहरू कति सालमा यहाँ आउनुभयो बाघखोरमा, कहाँबाट आउनुभयो, लामा कार्कीहरूको गढ हो यो, अब त्यो इतिहास अलिकति बताउनु पर्यो दाजुले।
हाम्रो पिता पुर्खा भनेको पहिला पिता पुर्खा आउँदा त्यो ठाउँ धनकुटा थियो भन्थ्यो अरे, पछि गएर तेह्रथुम भयो।
हजुर हजुर हजुर
तेह्रथुम छत्तर पोखरीबाट हाम्रा पिता पुर्खाहरू यहाँ आउनुभएको रहेछ।
हजुर हजुर हजुर
त्यस पछाडि हाम्रो एक सालभन्दा अगाडि नै उहाँहरू आएर यहाँको घर बनाउँदाखेरि यही भर्खरमा घर बनाउँदा एक सालमा बनाएको भन्ने, एक
हजुर। 2001 साल, विक्रम सम्वत 2001 सालमा स्वर्गीय पहलमान कार्की।
सालमा बनेको भन्ने कुरो आफूलाई थाहा भयो। स्वर्गीय पहलमान कार्की।
हजुर
त्योभन्दा अगाडि हाम्रो हजुरबा हस्तबहादुर कार्की यहाँ आउनुभएको रहेछ त्योभन्दा अगाडि।
हजुर हजुर अगाडि। ए
भनिसके पछाडि अब जुन अघि हामीले बाघखोरको कुरा गऱ्यौँ,
हजुर हजुर
स्वर्गीय हाम्रो हजुरबा हस्तबहादुर कार्की, स्वर्गीय दुर्गा कार्कीको बुवा।
हजुर हजुर
अनि त्यस पछाडि अब एक सालमा यहाँ घर बन्यो।
हजुर
योभन्दा अगाडि चाहिँ जुन बरगाछी थियो, पिपलको गाछी, त्यहाँदेखि पूर्वपट्टि जहाँ अहिले बनिएका छन् महेन्द्र कार्कीहरूको घर, त्यहाँ चाहिँ पहिला बस्नु भएको रहेछ।
हजुर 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 हजुर
त्यहाँ पछि खोलाले अलिकति दुःख दिएपछि अनि यहाँ आएर यहाँ बस्नुभयो।
हजुर यता सर्नु हो। सेफ ठाउँ चाहिँ यही रहेछ त्यति बेला नि, बाढीहरू आउँदाखेरि
सबैभन्दा उर्लाबारीको सबैभन्दा सेफ डाँडो, जतिसुकै बाढी आए पनि नआउने, समस्या नआउने, पानी परुन्जेल पऱ्यो, परिसक्दा सुक्यो, त्यो खालको चाहिँ नि ठाउँ रहेछ।
समस्या नहुने। हजुर। ए
जे होस्
बरगाछीबाट त्यो जमानामा पानीले दुःख दिएपछि यता बसाइँ सर्नुपर्छ खेततिर। यो त खेत थियो नि त एक किसिमले, त्यसो हुनाले जङ्गल थियो, खेत जङ्गल थियो, जङ्गल थियो, फाँडेर बिस्तारै गरेर।
हो, मतलब जङ्गल थियो, जङ्गल थियो, जङ्गल थियो यहाँ। अनि त्यहाँबाट यहाँनिर चाहिँ गोठ बाँड्नुभयो, भैँसी गोठ, भैँसी गोठले फाँडो, फाँडिसके पछाडि अब घर सर यहाँ गोठ चाहिँ यता पहिले अगाडि सारेको रहेछ, पछि घर यहाँ बनेको रहेछ।
ए हजुर। ए
त्यस पछाडि गएर चाहिँ स्कुल डाँडा, स्कुल डाँडा के हो त, वास्तविक स्कुल डाँडा कहिलेदेखि सुरु भयो त, त्यो पनि छ नि त।
हजुर। अलिकति बताउनुहोस् त भाइ।
अब त्यो चाहिँ के रहेछ भन्दाखेरि अब यहाँ त्यहाँ केही पनि थिएन, त्यो भनेको एउटा च्यान्डाँडो च्यान्डाँडो जस्तो भन्दा हामी केटाकेटी हुँदा त्यस्तो त्यस्तो सुनिन्थ्यो कि।
हजुर हजुर।
अनि पछि चाहिँ हाम्रो हजुरबा स्वर्गीय अब हस्तबहादुर कार्की ज्यूले चाहिँ त्यहाँ एउटा स्कुल, काठको स्कुल, जुन स्कुल बनिएको स्कुलमा हामी पढ्थ्यौँ,
राधिका प्राथमिक विद्यालय सुरुमा। हजुर हजुर
काठको स्कुल बनाइदिएको। पछि स्कुल सुरु भयो, स्कुल सुरु भइसकेपछि त्यो ठाउँको नाम स्कुल डाँडा भयो।
हजुर। अच्छा।
यसको स्कुल डाँडा हुनुको अर्थ अहिले हामी यहाँ मिल डाँडाको कुरा गर्दैछौँ।
हजुर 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 हजुर।
मिल डाँडाको कुरा चाहिँ के भनेदेखि त्यत्तिकै थियो, हामी नाम जान्दैनथ्यौँ, केटाकेटी थियौँ, यसो जान्थ्यौँ आउँथ्यौँ है। जब हाम्रो चाहिँ अमर सरको बुवाले यहाँ मिल बनाउनु भयो,
चेरुबाले, स्वर्गीय चेरुबा। हजुर
चेरुबाले मिल बनाइसके पछाडि अब के भयो त यसको नाम भन्दा मिल डाँडो, हो मिल डाँडो भन्न थाले। अब पछि हामीले पनि यहाँ मिल बनाइयो नि त, अलि पछि बनाइयो, उहाँ सकियो।
हजुर हजुर।
सकिएपछि अब मिल डाँडो त पहिले बनिएको, अब त्यस पछाडि यो ठाउँ खाली थियो, यतापट्टि पनि जग्गा बुवा भनौँ पहलमान कार्कीकै जग्गा, यता नि पहलमान कार्कीकै जग्गा।
हो हजुर।
र पहलमान कार्की भनेको पहिलाको वार्ड अध्यक्ष पनि पहिलाको इतिहासमा।
हजुर हजुर हजुर।
अनि हामीले यसो सोच विचार गऱ्यौँ, ठिक छ अब पहलमान चोक राख्दा पनि ठिक हुन्छ होला, आखिर यसको यो ठाउँको नाम त केही पनि थिएन, अब बाखर पनि भन्दैन थियौँ हामी, बाखर भन्थे भन्न त, अनि त्यस्तोमा थिएन।
हो भन्दैन। प्रचलनमा थिएन, प्रचलनमा थिएन।
नभइसकेपछि पहलमान चोक राख्यो। पहलमान चोक राखिसकेपछि कहाँ कहाँ गयो त्यो नाम भन्दा बिजुली अफिसमा गयो, खानेपानीमा गयो, नगरपालिकामा त्यतिखेर गाविस नै थियो, गाविसमा गयो, पछि नगरपालिकामा आयो, अहिलेको वडा कार्यालयमा पनि त्यो नाम छँदैछ।
हजुर हजुर।
जस्तो हाम्रो जग्गाको एउटा भ्यालुएसन गर्नुपर्दो रहेछ नि त, त्यो भ्यालुएसन गर्दाखेरि स्कुल डाँडादेखि पहलमान चोक, पहलमान चोकदेखि बरगाछी, पहलमान चोकदेखि दक्षिण, पहलमान चोकदेखि पश्चिम भनेर अहिले पनि त्यहाँ डाटा रहेछ।
हजुर हजुर हजुर।
तर अब गर्दै जाँदा गर्दै जाँदा फेरि पुनः यसको अर्को नाम आउँछ कि जस्तो पनि भयो। किनभने यो बाटो बनाउँदा पनि हामीले ड्रेन बनाउँदा बरगाछी पहलमान चोक ड्रेन एउटा, स्कुल डाँडा पहलमान चोक ड्रेन निर्माण एउटा उपभोक्ता समिति बनाउँदा त्यसरी नाम त्यहीँ राख्दो रहेछ।
ए हो हो
पछि पछि अब अलिकति के भयो, अब व्यक्तिको नामको कुरा आयो। अब व्यक्ति त इतिहासमा चाहिँ केही नगरेको व्यक्तिको नै नाम आउने हो होइन, त्यसले गर्दा व्यक्तिगत नामले अलिकति अप्ठ्यारो हुन्छ, असहज हुन्छ।
हो हो। अनि यही चाहिँ मलाई अलिकति, म अलिकति जोड्न चाहन्छु अलिकति आज होइन, के जोड्न चाहन्छु भने व्यक्ति भनेर यो स्थानलाई कुनै न कुनै तरिकाले होइन उत्थानमा, यो स्थानको उत्थानमा काम गरेका व्यक्तिहरूभन्दा इतिहासका पानाहरू हुन्, उहाँहरूको नाम मेटिनु हुँदैन भन्ने पहिलो धारणा हो। किन वडाध्यक्ष भएर कार्य गरिसक्नुभएको हो यही स्थान भनेपछि उहाँको नाउँमा एउटा चोक हुनु चाहिँ कुनै गैर कानुनी कुरो होइन मेरो विचारमा, पर्सनल विचार।
वडा अध्यक्ष सामाजिक काम गरेको त्यही बेला हो,
त्यसरी नै अस्ति हामीले केही अगाडि स्वर्गीय उपेन्द्र थापाको बारेमा पनि कुराहरू उठायौँ।
हजुर
किन स्वर्गीय उपेन्द्र थापा भनेको उर्लाबारी निर्माण गर्ने जे जस्तै भए पनि होइन, प्रधान पञ्च भएर काम गर्नुभयो, मधु मल्लाको वडालाई यहाँ ल्याउनु, उहाँको इतिहास मेटिनु हुँदैन।
हो।
उहाँको मात्रै होइन, अब कसैको पनि होइन त। स्वर्गीय दुर्गाबहादुर कार्की उपप्रधान पञ्च हुनुहुन्थ्यो, खै त आज धेरै बच्चाहरूलाई हाजिरी जवाफ गर्न थाहा छैन त नि, अनि त्यसरी पछि पर्छौँ क्या हामी। अब त के भने नयाँ जेनेरेसनले उर्लाबारीको संस्थापक प्रधान पञ्चको नाम भन भन्दा नि गाह्रो हुने भयो क्या अब त स्वर्गीय उपेन्द्र थापा भन्नलाई।
हो,
त्यसरी नै अब वडाध्यक्ष यहाँ हुनुहुँदो रहेछ स्वर्गीय पहलमान कार्की, उहाँको नाउँमा यो स्थानको नाउँ गर्दा त राम्रै कुरा हो त, गौरवकै कुरा हो त। किन यसमा विवाद? अलिकति छत्रदाईतिर फर्किन चाहन्छु अनि फेरि म सुरवीर दाईमा आउँछु। किन विवाद यो जरुरी छ यो विवाद?
विवाद भनेर पनि त्यस्तो विवाद त थिएन होइन।
हजुर।
यो अस्तिको जुन यसपालि 2 वर्ष अगाडिको उसमा चाहिँ यसलाई दर्शन चोक पनि भनेको थियो है।
ए हजुर।
दर्शन चोक पनि आयो, अनि आउँदा आउँदै पहलमान चोक पुरानै छँदै थियो।
हुँदा हुँदै अनि फेरि वाद विवाद पर्ला जस्तो भएपछि अब दर्शन चोक त भर्खर दर्शन कलेज बनिएको, एउटा संस्थाको नामबाट जाउँ भनेर मान्छेहरूलाई आफ्नो आफ्नो स्वार्थ होला होइन, स्वार्थ भएपछि मान्छेले अलिकति कोल्टे कुरा गर्छ।
ए हो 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 हजुर हजुर
त्यो भएको हुनाले पहलमान चोक हुनु हुँदैन भन्ने भयो कतिले।
हजुर
यो एउटा संस्था हो, यो त दर्शन भनेको त दर्शन चोक राख्नुपर्छ
हो हो। होइन, स्वर्गीय पहलमान कार्की आफैमा एउटा संस्था हो नि, होइन?
हो नि। त्यो चाहिँ यस्तो मान्छेलाई कसैलाई श्रेय जान्छ भन्ने एउटा भान भयो होला अथवा के भयो, त्यो त्यतातिर जान्छ नि मान्छेको।
अनि किनभने अहिले भूपाल दाइले के भन्नु भने त्यो चाहिँ इभन निर्वाचन आयोगको त उसमा नि पहलमान चोक भनेर गएको होला सायद मेरो विचारमा,
छ छ होइन,
छ।
त्यहाँसम्म गइसकेको नामलाई।
मैले लायन्स क्लबको उसमा मेरो चोकको नाम पनि लेख्नुपर्ने हुँदाखेरि मैले पहलमान चोक भनेर लेखेको छु।
हजुर,
म कहीँ बाहिर गएर कहीँ केही दिनु पऱ्यो भने मेरो त्यो
नत्र त नामै छैन त यो ठाउँको त, हाम्रो त नामै छैन त।
छैन
पहलमान चोकै भनेर दिने।
अब बाघखोर भनौँ भने कसैले बुझ्दैन, नभए त नामै छैन त, नामै भएन त।
छैन
भनेपछि यहाँसम्म एकचोटि म भन्न चाहन्छु यही कार्यक्रम मार्फत, त्यहाँसम्म सदर भएको नामलाई बदर गर्नु चाहिँ अलिकति राम्रो होइन कि?
भएन,
एकचोटि म सुरवीर दाईको धारणा लिन चाहन्छु, के छ, के भन्नुहुन्छ यस विषयमा अलिकति?
अब यो नामाकरणमा चाहिँ के भनेदेखि अब अघि दाइले भने जस्तो पहिला नाम थिएन, नाम अब पहलमान चोक राख्यो। वास्तवमा नाम फेरिनु भनेको राम्रो होइन।
हजुर हजुर हजुर
धेरै फेरियो भने के हुन्छ भने कुन कहाँ के हो भन्ने कुरो मान्छे अन्यलमा पर्छ। कहाँबाट चाहिँ अब पहिला पहलमान चोक थियो, त्यहाँदेखि पछाडि दर्शन चोक भयो, अब के अरे बाघखोर हुन्छ भनेपछि त मान्छेको किनभने अन्यलमा पर्छ। र पहिलाको इतिहास के थियो, अब एउटा जनप्रतिनिधि भएर काम गरे मान्छे जहिलेको भए पनि जनप्रतिनिधि भनेको जनप्रतिनिधि नै हो, पञ्चायतकालको होस् कि अहिले वा गणतन्त्रको होस् कि जुनसुकै बेलाको पनि।
हजुर हजुर हो हो हो
अब त्यो हिसाबले गर्दाखेरि हाम्रो धारणा चाहिँ के भने वास्तवमा त्यो नाम हुनुपर्थ्यो भन्ने मेरो सोच चाहिँ। अब भएन नभएपछि अब दर्शन चोक अब पहलमान चोकमा अलिकति खटपट हुने भएको हुनाले पुरानो नाम त हाम्रो बाघखोर पनि छ, तर बाघखोर अब बाघखोर चाहिँ टोलै भयो, एरिया टोल एरिया भयो।
हजुर हजुर ठुलै पुरै एरिया, ठुलै एरिया अघि हामीले गनिसक्यौँ यहाँ। हजुर
अब चोकको नाम चाहिँ ठ्याक्कै के त भन्दाखेरि अब अहिले हामीहरूले बाघकै मूर्ति राख्न खोज्दैछौँ। जस्तै विजय दाईले चाहिँ अब मूर्तिको लागि चाहिँ पैसा दिइसक्नुभएको छ, बन्नी पनि सकेको छ। वार्ड कार्यालयले चाहिँ अब बनाउने त्यो ठाउँ बनाइदिने भन्ने कुरो चाहिँ त्यो अब के कारणले बनिएको छैन, त्यो वार्ड कार्यालय जान्ने कुरो। अब त्यो भएको हुनाले अब के कति थियो, अब पहिलाको इतिहास चाहिँ अब वास्तवमा मेटाउनु नहुने हो। अब मेटिने भए पनि अब पहिलाको कि पुरानो जुन नामाकरण थियो त्यसैले पुनर् अब बिउजाउनु पर्छ भन्ने कुरो चाहिँ भरै हो।
हजुर।
अहिले बाघखोरै कायम गरौँ भन्ने कुरो चाहिँ अब भएर चाहिँ अहिले बाघखोरको लागि चाहिँ नामकरण भइरहेछ। नामकरण त पुरानो हो, फेरि नयाँ नामकरण भयो।
तर मेरो चाहिँ के भने नि यसमा सानो भनाइ के भने, यदि त्यसरी विभिन्न निकायहरूमा एउटा नाम दर्ता भइसकेको छ पहलमान चोक भनेर भने त्यसलाई परिवर्तन गर्नु भने त त्यो एउटा चलिसकेको एउटा फेमस भइसकेको ठाउँको नामलाई बदलेर नयाँ नाम बनाउनु भने त फेरि फेरि त्यो नयाँ पहिचान गर्न टाइम लाग्छ, समय लाग्छ।
टाइम लाग्छ।
अहिले त यहाँ उर्लाबारीबाट रिक्सा लिएर यहाँ आउनु पऱ्यो भने पनि कुलुङ चोक जाने बाटो अथवा चाहिँ नि पहलमान चोक बुझ्दैन उसले भने, बाघखोर झन् बुझ्दैन, कहाँ जाने कहाँ भन्ने, आफ्नो हाम्रो घर आउनुलाई कहाँ भन्ने त हामीले रिक्सामा ल अप्ठ्यारो छ अहिले।
ठाउँ छैन।
छैन।
अनि कुलुङ चोक भन नि यहाँ रोक रोक भाइ भन्नुपर्छ, त्यस्तो अप्ठ्यारो स्थिति छ। त्यस कारणले एकचोटि अब हामीसँग वडा सदस्य छत्र दाई पनि यहीँ हुनुहुन्छ, के त एकचोटि त्यही नामलाई सदर गर्नेतिर लागौँ नि त हामी।
अब
अनि बाघखोर त ट्यागमा छँदैछ नि त, उर्लाबारी 7 पहलमान चोक बाघखोर भन्न त सकियो नि त।
त्यो बाख्रो त पुरै भइगयो नि एरिया।
तर एकचोटि इस्ट्याब्लिस भएको नामलाई किन बेकारमा दबाउने, त्यही नामलाई हामी सुचारू गर्न सक्दैनौँ दाइ? अलिकति धारणा के छ दाजुको यसमा? फेरि आउनु पऱ्यो यो विषयमा।
यो अब हाम्रो नगरपालिकामा अहिले जुन हाम्रो पहलमान चोक भनेर धेरैवटा उसमा राखिएको पनि छ है।
हजुर
अहिले विभिन्न सङ्घ संस्थाहरू आएर नामाकरणहरू खोज्दै जाँदाखेरि अब हामीले अहिले चाहिँ भर्खरै भनौँ न 2 वर्ष 1.5-2 वर्ष भयो हामीले अहिले यसलाई बाघखोर भन्न थालेका छौँ।
हजुर।
नभए पहलमान चोकै थियो।
अनि त्यो इस्ट्याब्लिस भइसकेको नाम हो, किन बाघखोर त बाघखोर हुँदै हो यो, किन बाघखोर भनेको यतिलाई मात्र होइन, यसले त अलिकति ठुलो एरियालाई जनाउँदो रहेछ।
हजुर हो हो, यो एरिया हो, बाघखोर भनेको चाहिँ एरिया हो।
हजुर
यही चोकको नाम चाहिँ हामीले एउटा प्रबुद्ध व्यक्ति नै हुनुहुन्थ्यो हाम्रो बडीबा पहलमान कार्की, उहाँको नामबाटै राखौँ न त एउटा, किनभनेदेखि पुरानो यो उर्लाबारीलाई यतिको घना बस्ती बनाउनेमा उहाँको पनि ठुलै then छ भन्ने सोचले हामीले
हो त, हो हो हो। होइन, उहाँ एउटा के भने 76, मैले दाइलाई भन्दा भन्दै 76 वर्ष अगाडि उहाँ आउनुभएको रहेछ, त्यसपछि उहाँले आफन्तहरूलाई बोलाउनु भयो, अरू दाजुभाइहरूलाई पनि बोलाउनु भयो, आफ्ना शाखा सन्तानहरू उत्पादन त्यो गरेर आज यो एरियामा लामा कार्कीहरूको एउटा राम्रो चाहिँ स्थापित एउटा चाहिँ भनौँ न सङ्गठनै छ एक किसिमको, छैन त, पारिवारिक सङ्गठन भने त्यो इतिहासलाई भरिसके नमेटाउँ।
हो छ
मेरो सल्लाह सुझाव आज यही कार्यक्रम उद्घाटन गर्दा गर्दै पनि म यो कुरा भन्न चाहन्छु, आफ्नै स्थानको कुरो हो, जुन नाम अफिसियल्ली गइसकेको छ त्यही नाम कायम गरौँ। तर यो बाघखोर चाहिँ बाघखोरै हो, तर एउटा नाम इस्टाब्लिस भएको छ भने त्यही नाम कायम गरौँ भन्ने सन्दर्भमा भूपाल दाई के भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई अहिले मेरो कुरा कस्तो लाग्यो?
होइन, हामीले चाहिँ वास्तविक सोच विचार गरेर त्यो एकचोटि मिल राख्दाखेरि बोर्डमा चोकको नाम के राख्ने, पहलमान चोक राखिसके पछाडि रहँदै गयो रहँदै गयो सबै अफिस कार्यालयमा त्यो गइसक्यो नाम गइसकेपछि पछाडि के भयो त भन्दा ड्रेन बनाउँदा पनि बरगाछी पहलमान चोक, स्कुल डाँडा पहलमान चोक, पहलमान चोक कुलुङ चोक हुनु पर्थ्यो यो ड्रेनमा।
हजुर, हो हो हो, हजुर हजुर, ए
त्यहाँ आएछ कि दर्शन चोक प्लस कुलुङ चोक भनौँ न, ड्रेन निर्माण उपभोक्ता समिति भनेर आएछ।
हजुर हजुर
त्यो हेर्दाखेरि अलिकति हामीलाई दिल दुखो। अब त्यो व्यक्तिगत कसैले गरेको हो अथवा के गरेको त्यो उनीहरू नै जानुन् होइन, अलिकति हामीलाई दिल दुखो। जबकि पहलमान चोक हुँदा हामी पनि उपभोक्ता समितिमा बसेर यो बरगाछीदेखि स्कुल डाँडासम्मको ड्रेन निर्माण उपभोक्ता समितिको सचिव पदमा रहेर मैले पनि काम गरेको प्रष्ट थाहा छ।
हजुर,
बरगाछीबाट बरगाछी पहलमान चोक ड्रेन निर्माण उपभोक्ता समिति, स्कुल डाँडा पहलमान चोक ड्रेन निर्माण उपभोक्ता समिति भनेर अहिले पनि फाइल छ।
ए
त्यस पछाडि वडा कार्यालयमा हामी चाहिँ मालपोत तिर्न त जान्छौँ नि त, के छ त आधार?
हजुर,
पहलमान चोकदेखि उत्तरपट्टि यो भाउ, पहलमान चोकदेखि दक्षिणपट्टि यो चाहिँ रेट भनेर पूर्ण रूपले छ। बल्ल हिजो यो ड्रेन बन्दा मात्रै कसैको मनमा लागेर के भयो त्यो, अब अघि पनि कुरा भए, कसैको मनमा लागेर दर्शन चोक टु कुलुङ चोक भयो।
ए यो सार्वजनिक रूपमा चाहिँ छलफल गरेर भएको होइन।
होइन, सार्वजनिक कसैको विरोध छैन, पहलमान चोक भएकोमा कसैको विरोध छैन।
हजुर, ए
र बरु साथीहरूले के भन्यो भने पहलमान चोक हुन नहुने कारण के हो, यो त पहिल्यैदेखि पहलमान चोक भइरहेको, हामीले जान्दा पहलमान चोक थियो भन्छन्, अलिक पछि आउनेले त हामीले मिल राख्नुभन्दा पछि आउनेले त पहलमान चोक भन्ने बुझ्यो नि त।
हो त, भन्छ भन्छ भन्छ।
मिल राखेको त 52 सालको कुरा हो, 52 सालदेखिको नाम चल्दै गयो चल्दै गयो होला। यसमा हामीलाई बोर्ड राख्ने ओर्ने कुरा गरिएन, अझ हामीले त्यहाँ बिचमा एउटा बनाउने पनि कुरा गरेका थियौँ।
त्यही त म यसमा अलिकति कुरा गर्न चाहन्छु, किनभने अब हजुरहरू सबैको बडाबा स्वर्गीय पहलमान कार्की हाम्रा निकट छिमेकी, किन उहाँसँग मेरो पनि भेट भएको छ धेरै समय, उहाँलाई मैले देखेको छु, गफ गरेको छु होइन, मलाई थाहा छ।
हो,
म के भन्न चाहन्छु भने त्यसरी उर्लाबारीको निर्माणमा सघाउने समाजसेवी वडा दक्षिण पूर्व वडाध्यक्ष एउटा उहाँको शालिग निर्माण गर्न चाहिँ के गाह्रो छ परिवारहरूलाई यहाँ, त्यति चाहिँ म सोध्न चाहन्छु।
शालिग निर्माण गर्न चाहिँ त्यति ऊ छैन, तर अहिले व्यक्तिको एउटा शालिग कुनै सार्वजनिक ठाउँमा शालिगै राख्न चाहिँ अलिकति असहजिलो र होइन, आफ्नो जग्गा फाल्टुमा राख्दा पाइयो, तर त्यो सार्वजनिक ठाउँ हो नि।
ए होइन, आफ्नै जग्गा छ त्यहाँ त, आफ्नै जग्गा पनि छ त यतापट्टि। सार्वजनिकमा त बाघको राख्ने कुरो भयो।
अब त्यसमा हामीले के सोचेको थियो भने बाटो कहाँनिर बनिन्छ, टुङ्गो थिएन नि त, त्यो वरिपरिको राउन्डिङ बनाइदिएर त्यहाँनिर यसो फुलसुल रोपिदिने, यो चाहिँ पहलमान चोक भनेर पहलमान कार्कीको चाहिँ अब शालिग चाहिँ नराख्ने, किनभने अब चोकमा अब यहाँ एकचोटि के भएको थियो भने गिरिजा प्रसाद कोइरालाको शालिग राखौँ भन्ने पनि आयो पार्टीबाट कुरा चल्यो है।
हजुर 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 हजुर
अनि मैले के भने मसँग सोधनी भयो, मैले के भने गिरिजा प्रसाद कोइरालाको त जहाँसुकै ठाउँ छ नि त नेपाल अधिराज्यभरि, उहाँ त बहुत ठुलो मान्छे हो, तर यो ठाउँ एक सालदेखि यहाँ बस्नुभएको, जङ्गल जङ्गल अब बाघ भालुदेखि पनि अब होइन जुत्दै भिज्दै आउनुभएको मान्छे, जे भने एउटा स्थापित भएको व्यक्तिको नाम राखिसकेका छौँ हामीले पहलमान चोक भनेर।
हो हो हजुर,
त्यस पछाडि किन गिरिजाको चाहिँ यहाँ राख्नु पर्यो भने मैले त्यस्तै कुरा गरेर विरोधै जस्तो, विरोध त भएन तर त्यहाँबाट हट्यो।
कुरो ठिकै हो। हजुर हजुर
त्यस पछाडि के भयो त भन्दा हाम्रो कृष्ण भजन मण्डली थियो नि, कृष्ण भजन मण्डलीले पनि श्रीकृष्ण चोक राख्नुपर्छ होला भनेर त्यस्तै खालको बोर्ड बनाएको रहेछ क्या।
हजुर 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 ए
अनि अब हामीसँग त्यस्तो विवाद त होइन, अब यो चाहिँ पहलमान चोक भइगयो त्यस पछाडि भनेर अलिक तल तल राखेर
अनि पहिचान कायम गरौँ न आफ्नो धरोहरहरूको, यहाँ यो स्थानका धरोहरहरू, किनभने यो स्थान जसले निर्माण गर्यो उहाँहरूको त यो पहिलो प्रायोरिटी हो नि त, होइन र?
त्यही त।
किन नमेटियोस् धरोहर, उहाँ धरोहरहरू हाम्रो पिता पुर्खाहरू हो, उहाँहरूको अस्तित्व मेटिनु हुँदैन काहीँ पनि मेरो विचारमा है।
उहाँहरूको अस्तित्व नमेटियोस्।
अब यसमा अलिकति म यता सुरवीर दाईसँग आउन चाहन्छु म। अब ब्याङ्कको जागिर छोडेर रिटायर भएर घरमै चाहिँ नि गृहस्थ आश्रम चलाएर बस्नुभएको छ दाइ, शान्त गाउँ छ हाम्रो होइन, धेरै हल्लाखल्ला पनि छैन। के छ दाइ दिनचर्या कसरी बितिरहेछ, के गर्दै हुनुहुन्छ आजकल?
कसरी बितिरहेछ भनेदेखि अब यो बाबुबाजेले के अरे गरेको पेसा, जति जागिर खाए पनि जहाँ जे गयो भने अन्तिममा चाहिँ बाबुबाजेले गरेको पेसा चाहिँ सबभन्दा ठुलो हुँदो रहेछ।
हजुर
अहिले कृषिमै पूर्ण लागि परेको छु। अब दिउँसो अलिकति टाइम पास यसो त्यसो अब गरेर सङ्घ संस्थामा छु, एउटा सिद्धिविनायक बहुद्देश्य संस्थाको अध्यक्ष छु त्यहाँ।
हजुर
बेला बखत यसो गरेर त्यहाँनिरको यसो हेर्ने ओर्ने हेरचाह गर्ने ऊ छ। अब सञ्चालक समितिले दिनभरि त्यहाँ बस्नुपर्ने पनि होइन।
हजुर।
अब अहिले यस्तै घरको अब गाई पालो, कुखुरा पालो, कि अब खेती गरौँ, त्यसरी नै दिन बितिरहेछ। आनन्द आइरहेछ अहिले, स्वास्थ्य राम्रो छ।
स्वास्थ्य राम्रो छ होइन?
जागिरमा दिनैपछि दिनभरि टेन्सन हुन्थ्यो भने अहिले ढुक्क छ, कहीँ जान्छु भन्दाखेरि नि जान पाइएको छ। यही नै आनन्द छ मलाई अहिले।
खुसी लाग्यो दाइ। अब एकचोटि छत्र दाईको सुनौँ न। अब त छत्र दाईको त अब सिंहदरबार यहीँ उर्लाबारीमा आएको छ, सिंहदरबार धाउने होला होइन?
हजुर, यस्तो
के कसो छ जीवनचर्या, कसरी बितिरहेछ? अनि अर्को दुःखद कुरा चाहिँ पोहोर साल भाउजू गुमाउनु भयो, क्यान्सरले भाउजू बित्नुभयो होइन? अनि भाउजूको नाममा केही छात्रवृत्तिहरू पनि यहाँ इस्टाब्लिस गर्नुभएको मैले अस्ति न्युज पढेँ। केही सामाजिक कार्यहरूमा पनि हुनुहुन्छ, अलिकति बताउनुहोस् त के कस्तो जीवनचर्या चलिरहेको छ अहिले?
अहिले मेरो जीवनचर्या राम्रैसँग नै बितिरहेको छ। अब खेतीपाती नै छ भनौँ न, पेसो त खेतीपाती नै छ अहिले, त्यत्रो ठुलो बन्द व्यापार यस्तो नि केही छैन।
हजुर हजुर
अब छोराछोरीहरू अब अलिकति ठाउँ ठाउँमै पुगे, राम्रै पढेर अब राम्रै विद्वानै भयो भन्नु पऱ्यो।
हजुर,
अब राम्रो पढालेखा भयो उनीहरूको लागि अब मैले त्यति उ गर्नुपर्ने देखिँदैन, आफ्नो खुट्टामा उभिने भए।
धेरै राम्रो। हजुर हजुर हजुर
अब आफू पनि बाबुले यसो दिएको अंशलाई नै, बाबुबाट लिएकै अंश यसो खनी खोस्री खाँदैछ।
हजुर हजुर।
अनि मैले जुन मेरो श्रीमतीको नाममा म रहन्जेलसम्म म 3टा विद्यार्थीलाई दिँदै जान्छु छात्रवृत्ति बापत 5-5 हजार रुपियाँ नगद र ड्रेस भन्ने मैले यो सोचेको छु, दिइरहेको छु, 2 वर्ष भयो। अनि फेरि मलाई चाहिँ अब हाम्रो बुवाले के भन्नुहुन्थ्यो भने दिएर बाँडेर खानु, दिएर खानु, दिएर कहिले सकिँदैन, उ गरेर दिनु अनि खानु, त्यो भयो भनेदेखि माथिबाट हेरिरहनुहुन्छ, पुग्छ, दिनेलाई कहिल्यै घाटा हुँदैन, आइरहन्छ भन्नुहुन्थ्यो। त्यस्तै नै भइ नै रहेको छ भन्नु पऱ्यो अहिले होइन। अब अलिक छिटै उमेरमा अब श्रीमतीको अब देहान्त भयो भनौँ, धेरै दुःख गरियो, दबाई पानी गरियो, अब उसको लेखान्त नै त्यति रहेछ भन्नु पऱ्यो होइन। त्यो हुँदै गर्दाखेरि अब दबाई पानीमा केही उ नगरिकन लगभग धन्य करोडै जस्तो पैसा सकियो, बचाउन सकिएन होइन।
क्यान्सर आफैमा महँगो रोग पर्यो होइन?
त्यसले गर्दाखेरि अब अहिले फेरि मैले पुनः अब घरमा एक्लै त चल्दो रहेछ व्यवहार, फेरि अब सबै दाजुभाइ काका काकीहरूको सल्लाह बमोजिम फेरि मैले घरबार फेरि बसाएको छु।
हजुर हजुर। दाइलाई बधाई छ, त्यसको लागि बधाई छ, हार्दिक बधाई छ।
छोराछोरी सबैसँग सल्लाह लिएर छोराछोरीले पनि एकदम खुसी साथ ड्याडीले गर्नुपर्छ, अब एउटा घर जम गर्नुपर्छ, फेरि मम्मीले आउनुपर्छ भनेर अहिले छोराछोरी पनि खुसी छन्, मम्मीसँग दिनै पछि फेसबुकमा उसमा नेटमा कुरा गरिरहन्छन्, आनन्दै छ।
हजुर दाइ। अनि भूपाल दाइतिर आउँछु म। अब कस्तो चलिरहेछ जिन्दगी होइन? रिटायर लाइफ होला, अब जे जस्तो भयो भने उमेर ढल्किँदै गएको छ। हाम्रो गाउँ एकदम शान्त छ, अघि पनि भने, शान्त गाउँमा बसेर के कसरी आफ्नो जीवनचर्या चलाइराख्नु भएको छ अलिकति बताउनुहोस् न।
अब हाम्रो जीवनचर्या भनेको चाहिँ विशेष गरेर आफूले जोड्न सकेका छैन, पिता पुर्खाकै यसो उपज
हजुर हजुर हजुर
कृषिमै आधारित छौँ।
हजुर
तर अहिलेसम्म कहीँबाट कृषिमा त्यो जुन पाउनुपर्ने कुराहरू हामी किसानहरूले त्यो चाहिँ लिएको छैन।
हजुर। अच्छा, दिन त दिइरहेछ नि सरकारले, आउनु भन्छ।
अब दिँदै होला, त्यो त्यति यहाँ आइपुगेको छैन कि हामी लिन नगएको हो कि त्यो पनि थाहा छैन।
हजुर, त्यसै पनि सरकार र जनताबिच ग्याप बढेछ, दूरी बढेछ भन्छन् आजकल त होइन?
त्यही त,
त्यतापट्टि त जान मिलेन होला यो इस्युमा।
यो रेसियोमा जान मिलेन। त्यसले गर्दाखेरि दुःख सुख पुरानै पिता पुर्खाले जसरी यसो खेती गर्थे त्यही हिसाबले खेती गरेर खेतीबाट बाँचिएको छ।
हजुर हजुर हजुर।
अरू त यस्तै यस्तै छ। अब यो कोरोनाका कारणले बाहिर निक्लिन डरै छ, त्यसले गर्दा बाहिर फेरको काम त छँदै छैन।
स्वास्थ्य राम्रो छ। हजुर हजुर हजुर।
अब त्यही कृषि व्यवसायबाट यसो पेसोबाट गुजारो चलाउँदैछौँ।
आज हामीले बाघखोरको इतिहास अलिकति खोतल्यौँ र यो चाहिँ रिसाइकल टायरहरू भेला गरेर एउटा सानो छलफल चौतारी जस्तो गरौँ, किनभने कोरोना महामारी छ, जहीँ तहीँ हिँड्न सकिँदैन, ज्यादा भिडभाडमा जान सकिँदैन, बजारहरूमा सहरहरूमा अहिले पुरा मेला लागेको छ। अहिले सरकार पनि कोरोना महामारी नियन्त्रणमा असफल हुँदै गएको छ र उसले चाहिँ समुदायमा, हाम्रो समुदाय स्तरमा कोरोना महामारी फैलिसकेको छ। त्यस्तो अवस्थामा प्रकृतितिर फर्किनुको अर्को विकल्प छैन। त्यस कारणले हामी यो प्रकृतिमा एउटा चाहिँ नि खाली भएको जग्गा जहाँ झाडी थियो त्यसलाई फाँडेर फ्यालेका सामानहरू हजारौँ किलोमिटर, हजारौँ माइल यात्रा तय गरेका यी टायरहरू, पुराना टायरहरू जो केही साथीभाइहरूले डोनेट गर्नुभयो, प्रदान गर्नुभयो, ल्याएर हामीले चाहिँ सामान्य रूपमा एउटा छलफल चौतारी विकास गरौँ भनेर यो अवधारणालाई राखेका छौँ। र यहाँ भविष्यमा एउटा सानो कार्यालय पनि स्थापना गर्ने हाम्रो चाहिँ लक्ष्य छ। यो संस्थालाई दर्ता गरेर पनि हामी अगाडि बढ्न चाहन्छौँ। यदि कोही महानुभावलाई हामी हाम्रो यो काम मन परेर हामीले गर्न खोजेको कामको सराहना गर्दै यदि सहयोग गर्न चाहनुहुन्छ भने पनि स्वागत छ। र आज यसपालि यो बाघखोर छलफल चौतारी सुरु गर्नलाई निःशुल्क रूपमा ढुवानीसहित टायर उपलब्ध गराइदिनु हुने महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको नाम यस प्रकार छ: गोपाल कटुवाल उर्लाबारी 7बाट, केशव सुवेदी स्कुल डाँडा उर्लाबारी 7, विजय थापा उहाँ उर्लाबारीकै हाम्रो पुरानो साथी तर धरानमा टायरकै व्यवसाय गर्नुहुन्छ, नगेन्द्र ढुङ्गाना जो आइतबारेमा पूर्व शिक्षक हुनुहुन्छ र उर्लाबारी स्कुल डाँडा ग्यारेजका आश्रब आलम, उहाँले चाहिँ हामीलाई निःशुल्क रूपमा ढुवानीसहित यो टायर यहाँ चाहिँ नि ल्याउनलाई सहयोग गर्नुभयो। र यो टायर ढुवानीको क्रममा हामीलाई हर तरहले मद्दत गर्नुहुने हाम्रो योगेश अग्रवाल भाइ, दिलीप अग्रवाल लगायत अरू सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। त्योभन्दा अगाडि सबैलाई, यहाँ दाईहरूलाई पनि विजया दशमीको मेरो हार्दिक शुभकामना छ। यसपालिको दसैँ जे जस्तो भए पनि हामी भित्र दसैँ मनाउँ, भित्र ध्यान गरेर दसैँ मनाउँ। बाहिर हामीले धेरै दसैँ मनायौँ, अब सुरक्षित रहेर। र सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म दसैँको शुभकामना भन्न चाहन्छु। जय होस्।